मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले तपाईलाई बट्टामा राखेर पनि नबिग्रिने चिकेनको अचार बनाउने सजिलो उपाय लिएर आएका छौँ। अचार खानु स्वाद र स्वास्थ्य दुवै हिसाबले फाइदाजनक हुन्छ। धेरैलाई थाहा छैन होला, अचारमा स्वाद मात्र होइन औषधीय गुण पनि हुन्छ, किनभने अचारले खानालाई अझ स्वादिष्ट बनाउनको लागि मद्दत गर्दछ। तर आज हामी तपाईलाई अलि फरक चिकेनको अचार बनाउने विधि सिकाउँदैछौँ। चिकेनको तपाईले तरकारी त खानुभएको होला, अचार भन्दा अचम्म लागेको होला। हो, चिकेनको अचार पनि बनाउन सकिन्छ। यसलाई महिनौसम्म नबिग्रने गरी राख्न सकिन्छ। कसरी राख्ने अनि कसरी बनाउने तपाईले सोच्दै हुनुहुन्छ भने एकैछिन हामीसँगै रहनुहोला। लागौँ है त चिकेनको अचार बनाउन चाहिने सामग्रीहरूतर्फ। सानो सानो पारेर काटेको चिकेन, धनियाँको दाना, कालो जिरा, टिमुरको धुलो, जिराको दाना, सुप, मिट मसला, मेथीको दाना, चिल्ली फ्लेक्स, तोरीको दाना, बेसार, खुर्सानी धुलो, लसुन अदुवाको पेस्ट, नुन, तेल, कागती। सबैभन्दा पहिले ग्यास अन गरेर प्यान तताउनुहोस्। प्यान तातेपछि त्यसमा जिराको दाना, सुप, धनियाँको दाना, मेथीको दाना, कालो जिरा र तोरीको दानालाई राम्ररी भुट्नुहोस्। अब यी सबै मसलालाई प्लेटमा निकालेर सेलाएपछि मिक्सरमा मजाले पिस्नुहोस्। त्यसपछि उक्त प्यानमा तेल हालेर तताउनुहोस्। तेल तातेपछि त्यसमा अघि मसिनो पारेर काटेको चिकनलाई हालेर रातो भइन्जेलसम्म फ्राई गर्नुहोस्। अनि चिकेन फ्राई गरेर झिकेपछि फेरि उक्त प्यानमा भएको तेलमा जिराको दाना र अदुवा लसुनको पेस्ट पनि हालेर फ्राई गर्दै चिल्ली फ्लेक्स, रातो धुलो खुर्सानी, बेसार र अघि मिक्सरमा पिसेको मसला पनि हालेर एकछिन फ्राई गर्नुहोस्। एकछिन फ्राई गरेपछि त्यसमा अघि फ्राई गरेको चिकेन, टिमुरको धुलो, नुन र मिट मसला पनि हालेर राम्ररी मिक्स गरेपछि ग्यास अफ गर्नुहोस्। अन्तत चिकेन राम्ररी सेलाएपछि त्यसमा कागतीको रस हालेर एउटा सफा बट्टामा हाल्नुहोस्। त्यसपछि यसलाई तपाईले एक महिनासम्म पनि राखेर खान सक्नुहुनेछ। कस्तो लाग्यो हाम्रो चिकेन अचार देखेर? तपाईलाई पनि घरमै बसेर खाउँ खाउँ लागेको छ भने हाम्रो रेसिपीलाई फलो गर्न सक्नुहुनेछ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।